नमस्ते, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले कहाँ जान लागेको छु, कताको यात्रा भन्दाखेरि आमा भनिदिनुहोस्।
शिख माइत।
शिख माइत त माइलीको हो नि।
तेरो होइन?
ससुराली। केटीको माइत, केटाको ससुराली।
ए।
ससुराली जाँदैछु। अनि त्यही भएर चाहिँ ल चलो जाउँ। अब कतिको गइन्छ, काँधो गइन्छ, कस्तो कस्तो ठाउँ त गइन्छ, च्वाइट्ट पारेर हामी देखाउने कोसिस गर्छौँ हामीले। अब आमा र मैले तामझाम बोकेर गएको छु। अनि काँधो पुगिन्छ यसो भन्दै गरौँला नि होइन, ढुक्क। ए माइलाहरूको हाँस हे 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 गर्ने हाँस होइन। हामी लाग्यौँ घराट उकालो। उकालो लगाइसकेपछि काँधो काँधो तले बिर्सिने नि अब। हाम्रो बजे खाँदो जानु
अन्त बुढो के छर्दै अन्त?
के मारा तेर्साएको त।
बुढो तेर्छ।
जानु।
बुढो के छर्दैछ?
जुत्ता नि ट्याक्क हिममा ओर्ने जस्तो छ।
सिकै। पोर्सिँदा आइँदो होला।
पोर्सिँदा आइँदो होला होइन, पोर्सी आइन्छ यस्तो भन्नु। आज जाने, भोलि थोपिन सकिन्छ। पोर्सी आउने हो ढुक्कै। कहाँ जानुहुन्छ ठुला बाजे?
के गर्नु लागिरहनु?
ए।
हाँ? ए। शिख।
शिख त घुमेर आउँछु बजै।
कोदोको बिउ छ र उतै? ए। लेन छ र छैन।
म लिन्छु।
उभै जाने?
अँ, उभै। के खाँदा सजिलो हुन्छ र माथि राम्रो हुन्छ। बाबालाई चापिदिएर जान्छु हामी। शिख गएर आउनु पर्यो भने बा काँधो हुनुहुन्छ। सबै। बाजे नमस्ते। बल्ल आज भेटियो त बाजेलाई त। म त बिही दिन जति नै भयो है बाजे। बिही दिन जति नै भयो है। यहाँ त नआइने भएर नदेखेको होला। जान्छु है। ए महिनाको करे बाजे? ए महिनाको करे अब कति 8-9 दिन होला। 8-9 दिन होला। शिख गएर आउने नि रे बाजे। शिख। माइत गएर एक दिन बसेर आउने। एक दिन छुट्याएको छु मैले। एक दुईवटा भाले त मरठेर आउने होला। अझै नि छ अलिकति बाजेको काम चाहिँ यहाँ त। आज त सकिने रहेछ, सन्चै सकिने रहेछ आज त। चलो फेरि हामी जाँदैछौँ उकालो। घुम्नु माइत गएर दुई तिनवटा भाले खाएर आउने नि रे। ल, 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 हुन्छ। पछि त फेरि चिल्लो नि नखाने, अमिलो नि नखाने, पिरो नि नखाने भन्छन्। बेलैमा खानु पर्यो के? त्यही भएर कतिको एक दिनमा नि मरट्नु जानु पर्यो भाले भनेर।
खाने भने खाने भने सेल्फिस।
आया।
अब आमा र म उकालो पनि भएछ। अब यो लाउने भने कपिराइट भइहाल्छ, युट्युबले कपिराइट दिन्छ। त्यही भएर अब भिडियो अफ गर्ने, यो लाउने टुक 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 है बा। ओके
हुन्छ हजुर।
हामी माथि नि पुगेको छैन है, हामी ढिटो थाकेको। हामी चाहिँ सेनाङ उल्लटीको चौतारा उल्लटी आइयो।
पसिना त खुलखुल भयो।
पैसा त हालत त यस्तो छ नि,
कति बेला होला नाकाको डिल्न पुग्ने।
नाकाको डेल्न पुगेपछि त गाडी लिन आउँछन् भन्ने कुरो त होइन, तर अलिक ओह्रालै ओह्रालो हुन्छ भन्ने कुरो।
कति
यो चाहिँ 2000 कति सालले बनेको, आमालाई तँलाई थाहा छ बाटो?
थाहा छैन, कहिले हो कहिले हो।
म यत्रोका केराटी सानो केराटी जाँदाखेरि थाहा पाउँछु कि होला नि।
तिम्रो सानो सानो हो।
हो त्यो त परेछ हाम्रो ऊ के अरे बाटोमा परेको दाउरा काट्ने हो कि बाटो पन्छाइदिने हो कि भने हो, त्यस्तै के केहरू हो नि। आमालाई नि लालाजीलाई जस्तो सताउनु पर्ला। नाका पुग्नु कति लाग्छ? 15 मिनट। फेरि आउनैलाई 15 मिनट छ, फेरि बाटोमा कोहीलाई भेट्यो भने नाका पुग्नु कति लाग्छ? 15 मिनट, 15 मिनट। हामी चाहिँ सेनाङ उल्लटी नि पुगेको छैन। आमाले त यो त खोलिन्छ आमा।
त्यो डाँडा उक्लेर।
डाँडा उक्लेर बल्ल झन् उकालो आउँछ र खोल्ने, माथि बसेर खोल्ने नि आमा। ल के भयो ल,
हुन्छ हुन्छ,
कुरा भुस्तायो कि नै भुस्ताए?
भुस्ताए भुस्ताए।
खोल्नुहोस् त्यो आधा उकालो त आइयो अरे, अब आधा छ। टाढो त त्यति उकालो त छैन नि। कोइरीले यो डाँडासम्म सामान ओसार मान्छे नभए नि सामान ओसार पोसार गर्ने बिना सित्तीको केबल कार जस्तो बनाइदिने अनि घरमै लाउ त कहाँ यो यहाँको मान्छेहरूलाई मात्रै थाहा छ।
काउन लाउने उकालो छ के?
ओके, यहाँबाट डाँडा उकाल्नु कतिको मेहनत चाहिन्छ, कति दुःख हुन्छ अनि कस्तो कस्तो बाटो छ भने जसले यहाँ हिँडेछ त्यसलाई थाहा हुन्छ होइन। त्यही भएर
पर मान्छेले हरेन्दो कटाल नदी उछल सन्चो जस्तो लाग्छ।
तेर्सो तेर्सो भयो।
यो छ गाउन लाउने।
ल तमाउ बसेर खोलिहाल्नुहोस्, ज्याकेट खोल्नुहोस् बाहिरको तातो। त्यही भएर मैले ज्याकेट लगाइनँ, टी सर्ट र टाइटबाट आएको छु।
यहीँ?
यहीँ। हामी चाहिँ कहाँ आइयो भन्दाखेरि डाँडा उक्लियो है, डाँडा उक्लियो। त निकै खुल्लै रहेछ त हिमाल त। भुवा त्यहीँ बस्नु आमा। ल आउनुहोस्।
हाय बाबु है। ल आइयो डाँडा उक्लियो बल्ल बल्ल।
ल अब हामी खुरु खुरु लगाएर बल्ल उकालो सकियो। खुरु खुरु लगाएर पहिलाको पिकनिक स्पट आया आया। पिची डाँडा दो रे। हामी जान्छु भन्खे अब। खुरु खुरु नि आमा।
को फुल नि राम्रो हुन्छ नि।
फुल हो नि?
यो।
ए, राम्रो।
सधैँ नै त।
भनेको पुर परे फुलेको।
गोराको भरिएर आउने। के होला भन्दो रहेछ, टिप्दै खेला। गएर खाँदै सुँग्दै गर्दै हिँड्छ।
ए।
मान्छे लडेको पान्दो।
ए।
राम्रो त देखिन्छ।
राम्रो छ। परेको फुल हो। अब उकालो भन्ने चिज चाहिँ नि आमा, सक्यो अब भनौँ न। अब उकालो,
पसिना झर्ने उकालो सकियो।
गाउँघरको बाटो सजिलो त काम, तर अब त्यो जस्तो गाह्रो चाहिँ छैन। अब उकालो तेर्सो, उकालो तेर्सो गएर नाकासम्म चाहिँ ठिक छ, त्यहाँबाट चाहिँ फेरि ओह्रालो ओह्रालो। तारा माइत भयो भने यस्तो फाइदा हुन्छ। बिहानै गयो, बेलुका पुग्यो, घरको काम गर्नु परेन, माइतको काम गर्नु परेन। फेरि आउने दिन अनि उताबाट नि ल भन बिहानै कसियो, उताको काम गर्नु परेन, यहाँ आउँदा अबेर भयो नि आमा। त्यसै गिजेको है फेरि भिडियो हेर्नेहरूले फेरि हात ठारे ठारे गर्दै ठारे हाल्ने हाल्ने गोले हुँदै। आज कति गते हो नै आमा?
14।
14 गतेको नजारा यस्तो छ, हिमालको नजारा।
पर त कुहिरो आइछ नि।
उता त कुहिरो आइछ। उता त।
कुहिरो आइसकेछ।
ल, अब हामी हालडाँडा पुग्छु होला, अब एकछिनपछि आउँदै गर्छु है। अहिले चाहिँ हामी यहाँ यो ठाउँमा आइपुग्यो, हालडाँडा हिमालयन भ्यू एन्ड रेस्टुरेन्टमा। यहाँ चाहिँ भेनाले भयो, थुप्रै आइटम लाउनु रहेछ। ऊ तल त के सेउनी पोहोर कि परार कतिहरूलाई लगाएको, पुरो फुली छ, फल्छ होला, फल्छ भन्नु कि यो। भेनाको होटल यही भयो। त्यही उतापट्टिको त नदेख्ने। ए, हामी चाहिँ यहाँ छु। पसिना त ए पाथी त बग्यो नि आमा। अब त खासै बिसिन्न होला नि आमा। कि बिसिन्न? बिसिन्न। जाम। जाम। हे। ए, तिमी मात्रै छौ? ए, मामा। सुत्नु भयो र? ए। हो मामा, हामी माइला र जेठी पनि शिख गएर आउने हिँडेछ नि। आज गएर भोलि पर्सि पर्सि आउने। घोडा पाउनुभयो ओ मामा? घोडा पाउनुभयो अस्ति? ए, मैले हो त्यो खासै चेक गरिनँ। खुल्ला खासै चेक गरिनँ। पाउनुभयो थियो कि पाउनु भएन?
पाउन।
सेतो उता गयो, अरू त
लागेको।
माइली आएर 4 दिनको छुट्टी अरे खै। 4 दिनको छुट्टी अरे।
र बारी ओसार्दैछ त? दिन बिहोर्नु लाग्यो, दिनको जाको त।
एक दिन साह्रै धेरै। एक दिन बसिरह हुने।
भोलिको दिन बसिरह हुने। एक्लै।
एक्लै जान्छु भनेको नि फेरि आमाले।
होला, वनको बाटो नि त हो नि। अलि मनले मानेन।
कि पो म यहाँ आएर सालीलाई सँगै लिएर जान्थेँ। यो के हो नि? यहाँ मामालाई राखिदिँदै भने। के गर्ने, हाँस्नु मन लाग्छ, बोल्नु मन लाग्छ, उहाँ पो हुनु छ अहिले। हिजो भर्खरै 2 बजे पानी आइनु पुरा नभएको। कुद्छ हामी त गयौँ है। ल, ल। आउँदा नि यतै आउँछु र बसौँ त।
ल गयौँ है दाइ। गयौँ कान्छी। माइलीले त मार्कर लैदियो त दाइ। रातो ल्याउने। ल, बिर्सिर पो।
आउनु, आउनु।
आज चुन्ने थाहा त ल्याइदिने थियो नि, अस्ति राउदी चुन्न त बिर्सिएकोलाई त। लिन आउँछु नि र नै आउनुहोस्।
हलाउ चाहिँ।
हो।
यहाँ सुत्नु रहेछ।
किनेर राउदी र त। म त अस्ति माइलीलाई लैदिला है, न त बिर्सित रहेछ म के हेर्नु नि।
अँधेरो नदेख्ने रहेछ। ठुलो निन्द्रामा हुनुहुन्छ ठलाउ चाहिँ। ए, सुत्नु, सुत्नु ठलाउ। मैले बिउजाइदिएँ नि एउटा ठलाई। कजारी सुत्नु रहेछ। सुत्नु, सुत्नुहोस्। कजारी सुत्नु रहेछ ठलाउ। ए, कजारी। ए।
माइली रुने कान्छी।
किरा खोज्नु? ए।
जाँगर छ, बल छ, एक्लै झामा नि पुग्छ रे, सँगी चाहिन्न र डुल्दै पराई।
कन्फर्म हो?
ओके।
कन्फर्म हो?
हामी त अलि बुढो भयो भने खाला भनेर डर लाग्छ। झामा नि एक्लै डुल्छ।
लौ त नि, हामी चाहिँ अब यहाँ।
अबे सर्प।
सर्प? ए, यो उड्नेवाला सर्प रहेछ। कति लामो सर्प नि? सर्प गयो, ऊ गयो माथि चाहिँ। आमा टिक्का।
म त के को डोरी चल्छ भन्छु। लिनाउरी हेरेर पो।
त्यो भएर यस्तो लामो बुट लाउनु पर्छ। थोत्रो भने।
सर्पको दिन आइछ, होइन त किरा च्याउ खोज्दा। हुँदै चुके जस्तै सर्प।
ए।
यसो हिटी लामो लामो।
लौ त नि।
अझै गर्छ नि?
अलि उड्ने नै रहेछ। हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरिमा तपाईँको ओह्रालो उतापट्टिको नयाँ बाटो खनेको घुम्ती हो है। अब चाहिँ शीतल, त्यहाँपछि फेरि सबै मिक्स छ यहाँ। यति गर्मी, यति ल सत्य पोखरेल जस्तो गर्मी पो भनिन्छ। यति घाम, यति शीतल, त्यहाँबाट उसको बादमा चाहिँ नि यति उकालो ओह्रालो सबै मिक्स छ यहाँ चाहिँ। यहाँ हमु सरले ल्याइछन् कि कसले ल्याइछन् कि विक्रम सरले ल्याइछन् बाइक। बाटो चाहिँ यस्तो छ। अझै त नाउरो तर उकालो भयो यहाँ। कतिको थाक्नु भएको छ आमा?
अहिले त थाकेको छैन गर्ने। अब कस्तो हुन्छ?
लगभग एक चौथाइ त आइयो होला। माथि मेलहर्कतिर गयो भने त्यहाँ अलिक काँधो हुन्छ। हामी चाहिँ जाँदैछु, धेरै चैँ हो के। अन्त आफ्नो मुन्डो बानी हुन्छ बोल्ने र नि धेरै हेर्नेलाई पनि झ्याउ लाग्ने। अब चैँ कि चैँ। कस्तो छ?
ठिक छ।
ठिक छ। अहिले चाहिँ गुराँस फेरि चाहिँ भनिन्छ। अहिले गुराँस कम्ती भएछ, धेरै चाहिँ भन्यो भने फेरि चाहिँ।
चैँ चैँ।
गुराँस कतिको छ माथि त? माथि त भए एकछिन हेर्दै जाने होला, छैन भनेपछि चाहिँ खर खर गइन्छ होला। हो नाना? हामी चाहिँ बगाले चौतारा नि भन्छन्, दुईटा चौतारा नि भन्छन्, अरू के भन्छन्? गुजुमुजे कि होइन?
गौराहर्क।
गौराहर्क? उहिले उहिले त कसले गौराहर्क भन्छन् रे। हो, त्यो चाहिँ मा छु। ल, एक झलक ऊ माथि अस्ति चाहिँ भिडियो हाल्थेँ नि मैले। हो, त्यो चाहिँ हो, चौतारा त हो, प्याटो भुन्की त्यही किन बनाएको छन्, म भोलि फर्किँदाखेरि बनाउँछु। आज त ऐसिनाले कुच्चा पार्टी हो, त्यही भएर छिटो जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चल्दिएको ल।
ल हजुर, ल ल ल ल।
अस्ति भएमा अभि यसो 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 हो यो घरीमा हो, यसो यसो त भन्नु। ओ कहाँले कसले त्यो कामले कि भाउजूले आहा त्यहाँ नहर।
किरा खोज्ने रु माथि त।
हो।
Power on. You plugged into Nirvana.
आहा। अब यहाँको पानीको नयाँ मुहान कहाँबाट लैजाने हो रे आमा?
यहाँको यो होइन, यो होइन, अलि माथि कहाँ अन्त।
यही। ए, माथि हो?
भाचा चरणको र औलो भनेको मूलको जोड्ने अरे।
ए। अनि उरूले चाहिँ काखलडाँडाले?
काखलडाँडाले त तलैबाट लग्छन्।
ए।
भालको डुलाट।
ए। हाम्रो चाहिँ यो के अरेमा अहिलेको हाम्रो पानी खाने मुहान।
मुहान। ऊ माथि छ।
ऊ माथि छ। यो चाहिँ काको पुल भइहाल्यो। ऊ माथि पहिला त अलग्गै देखिन्थ्यो, अहिले त पुरै झासझुस गरेर, झासझुस पलाएर अनि नचिनिने भएछ। तिम्रो त चाल देखेर आज। एहे, निकै राम्रो गाइयो, कपिराइट पर्छ है के हो टोल्ने।
अनि आजै त बाटो ठिकै रहेछ। अलि पछि त हिलै हुन्छ नि, हुँदैन नि आमा?
हिलो त हो नि।
गुराँसको रुखै रुख हुन्छ यहाँ त। गुराँस फुलेको बेला त आउनु पाए भए। मङ्खियाट ड्रोन सट हान्ने कति राम्रो हुन्थ्यो होला नि। यहाँ खुकुरी छ?
छ, छ।
यहाँ खुकुरी छ?
छ।
राउचे सेनुगाम। उमाथि नि पाउँदो रे पहिला त। अहिले त घुम्ने।
खोत्ते पोहोर।
ए, भरालिसकेका छन्।
खोतलेछन्। जम्मै गरिसकेका छन्।
ऐ भ्यानाकहरूले खोतले जाने नि।
कस्तो नै नखोजेको होला। पुरानो छ।
ओके,
अहिले त।
अहिले हामी आयौँ ककल चौरो। ककल चौरो। यहाँ पहिला त कसले राउते आमा गोठ? कसले? ए, खर्ता उन्डिलको बाजेले होयमा राउते रे गोठ। योमा आमा? होयमा चाहिँ? हामी चाहिँ कहाँ आयौँ भन्दाखेरि ककल चौरो है। हामी तल्लो बाटो गयौँ नि, त्यही भएर ककल चौरोको बाटो आयौँ है। बाबै, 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 हिमाल त त्यसै के को जाउरी खुलेछ है नि। यहाँ चाहिँ हाम्रो बाजेहरूले राउते, रिमा टिका भेना, उदेश भेनाहरू बस्ते। अलि उतापट्टि चाहिँ ऊ माथि आवासको बाबाहरू, सुमनको बाहरू, देउरालीको बाजेहरू माथि। यहाँ त झुम्म भएछ, देखिन्न। यहाँ चाहिँ कहाँ? कहाँ? यहाँ त पहिला, ए, पहिला होला के अरे? पछेट हरिमामाको बाहरू अनि हरिमामाहरू नि यहाँ आएर गएर आउँथे। यो ठाउँको नाउँ चाहिँ ककल चौर। ककल चौर किन राखिएको त्यो त थाहा छैन मलाई नाम। हुन त यो नामहरू नि इसै राखिन्न, केही न केही उसले चाहिँ राखिन्छ, मलाई चाहिँ थाहा नभएर है। हामी जाँदैछु अझै उता मेलखर्कतिर जाँदैछु हामी। आटो खाइरहेको आटो र दुध अहिलेसम्म त धानै छ, सायद मलाई लाग्छ वहीँसम्म धान्छ होला। आटो र दुधले त वहीँसम्म धान्छ कि नि आमा?
धान्छ नि।
टक्राउने। भात खाएको अघि जाने भयो होला भन्ने हो कि रे। आमा चाहिँ अघि अघि, म चाहिँ पछाडि पछाडि जाँदैछु। कता कता कस्तो कस्तो राम्रो राम्रो यसो हेर्ने लायकहरू देखिन्छ, होतिर चाहिँ तिनीहरूलाई देखाउने कोसिस गर्दै हामी चाहिँ लखर लखर हिँड्छु है त, गुटुङटुङ पारेर। तुपदुप तुपदुप तुपदुप। Okay, see you. हामी अहिले के हो, थाकेर स्वर नि गाह्रो गाह्रो भयो त। हामी चाहिँ अहिले यो डाँडाखर्क है, डाँडा खर्कतिर आएको छु। डाँडा खर्कको हालत यस्तो छ, कति ठुलो ऊ छ यहाँ, के भन्छ तालचा लाएको छ करे, यता पनि तालचा उता पनि तालचा, दाउरा चाहिँ यति रहेछ होइन। अनि पानी खानुभयो आमा? पानी खानुभयो? है पानी खाएर जानु पुरा। आमामामा चिसो बाबै बाबै आया। हामी चाहिँ यताको अब अर्को साल कस्तो फुल्छ, अर्को साल आउनु पाइन्छ, नत्र भने त हिमालको गएको देखेछ नि। आहा, सायद आधा बाटो त आइयो जस्तो लाग्छ मलाई। मेरो प्लानिङ कस्तो थियो भन्दाखेरि दुईवटा चौतारामा आउने, त्यहाँबाट दुईवटा चौताराबाट त्यो अस्ति उको के भन्छ यो कालीदह थानमा जाने बाटो छ नि टेकना, त्यो दोहोरी गएर माथि उमा के भन्छ कालीदह गएर त्यसपछि चाहिँ नि मेलखर्क उतापट्टिबाट यस्तो राम्रो देखिन्छ। उतापट्टि गएर चाहिँ ए माथि कालीदह गएर कालीदहबाट तिन पोखरी गएर तिन पोखरीबाट फेरि उता पुनिल घोरेपानी हुँदै तल शिख झरौँला भनेको। फेरि घरकोहरूले एक्लै त नहिँड्ने, जङ्गलको बाटो भन्नु लाए भने हुँदैन हो भनेर चाहिँ फेरि आमासित आएको। फेरि आमाले हिँड्नु नसक्ने भएर सँगी लिएको, त्यही भएर ऊ पर त जानुभयो आमा। त्यही भएर तल्लोबाट आइयो, मेलखर्ककोबाट आइयो, नाका हुँदै भोलखरा हुँदै हामी चट्ट पारेर कता गइन्छ, शिख गइन्छ, आइन्छ है। हा हा हा, गुराँसै गुराँसको रुख छ, फुल चाहिँ अहिले छैन है। लौ त हजुर, काँधो नि थक्ला मान्छे नि थक्ला गर्दै आइपुग्यो यो। सबैलाई थाहा छ यो के हो भनेर मैले भन्नु जरुरी छैन, र पनि भन्नुपर्ने हुन्छ। यो मेलखर्कको यो रनेकाकै बस्ने ठाँटी नाका चाहिँ यहाँबाट यति मिनट लाग्छ भनेर नाका नि दिनुपर्ने, तर ऊ पर हक्रे नाका त यहाँ खास बस्नु नदिएर कि इसै नआएको नछोरेको आमा कि बस्छन् बस्नु त।
बस्न नदिएर कि बस्नन् तल सारिका पो
ए ए ए सारिका यता सारिका कि उता सारिका
उतापट्टि
कहाँबाट हिँड्छन् त फेरि?
अनि तल सोद्धरी
ए तल ढरेदरी। ए वा, होइन यो पहिलादेखिको जस्तो अघै त हन्न होला, त्यही नि तलै गाउँ गर्दै बसे नि भने मल तै हुन्थ्यो कि त्यो घाँस काट्नुको उसले हो र दुःखले
थुप्रो पाल्छन् नि।
अझै पनि थुप्रो हो।
थुप्रो पाल्छन्,
ए थुप्रै हो त तल त के हेरेर पाल्ने त।
थुप्रै पाल्छन्, तिनीहरूले पाल्छन् रे, वनमा निधो लाउँछन्, जान्छन्
ए ए ए अँ यो बर्खा त होला।
ए
मङ्सिरमा लान्छन् कि कार्तिकमा लान्छन्?
ए
मङ्सिरमै लान्छ।
पहिला
मङ्सिर पुसमा फाउन चैत यता फेरि।
त राति उठेर घर दुमै घिउ छोर्नु जाने, त्यहाँबाट फेरि उधौँ तलबाट आउँदैन, राति आउने गर्थे रे त। तर काफी नजिक होला यो मेलखर्कबाट।
पक्कै नजिक नि।
ल ल, यो चाहिँ मेलखर्कको उतापट्टिको सोम्बो हो। यो माथि कुना चाहिँ पहिला त्यो ककल चोरेर आउनुभन्दा पहिला यहाँ राउते बाजेहरूले यो माथि अब गएर देखाउने हुन्थ्यो थालाहरू कहाँ कहिले पुगेर थेचे बसौँ जस्तो भएछ। त्यही भएर चाहिँ ऊ माथि सेम अस्तिको पर त्यही गाउँमा बाजेहरू, त्यसपछि देउरालीको बाजेहरू, हाम्रो बाजेहरूले ऊ माथि राख्थे। म कतिपल्ट बोजैसित आएको छु यहाँ, खर्च छोडिदिनु आयो भने त दुध मही घिउ त्यसै गोरे गुरुङले भन्दा पनि धेरै खानु पाइन्थ्यो साँच्चै।
बाजेले दिन्थ्यो नि, बोजैले भन्दा
अनि पकायो, त्यसपछि आँग्रेको पात काटेर आँग्रेको पातमा ऊ सेलाउने कि खिर सेलाउने
आँग्रे होला हौ,
कि के को हो र? ए
सिन्देको पातमा होला, डल्लो त सिन्देको पात,
ए अँ ए त्यो के को पात हो पनि अब त्यहाँ उ गरेर थालै त्यहीमा सेलाउने, त्यहीमा हालेर खाने गर्थ्यौँ के। त्यहाँ न अलिअलि नुन मिसायो भने तिमीलाई अलिक चिनी रुनी हुन्थ्यो कि हुन्न थियो, दुधैले गुलियो के।
त्यहीको पातमा हो।
ए ए
पहिलाको खिर खाने पात हुन्छ नि।
ए खिर खाने पात नामै राखेको खिर खाने पात भनेर। ल यो चाहिँ हो ठुलो सोम्बो मेलखर्कको है। आमा नै थाकेर ढल ढल गर्दै ढल्किनु भयो।
थाक्यो नि बा, थोत्रो गुरु थाको अब
गुरु थोरो थोत्रो भैँसी।
भैँसी नै हो, थोत्रो गुरु नि भन्ने नि हुन्छ, भैँसी भन्ने नि हुन्छ।
ल मेलखर्कको ठुलो खर्क यही हो। लौ त फेरि ल ठिक छ, एकछिन उभिएर जाउँ आमा। हो त खालि भामा आउने हामी पुग्ने।
यहाँ परै र अरू नि फटाफुट फटाफुट गर्दै गयो, त्यही नि फुत्ता फुत्ता गर्दै गयो र यसै हुँदैन कि
नमस्ते नमस्ते, आज नमस्ते भनिएन। हामी चाहिँ नाकाको चौतारामा पुग्यौँ है। नाकाको चौतारामा अब गाडीमा जाने हो भने चाहिँ यहाँधरि जाने हो। हाम्रो गाडी चाहिँ दुई फुटे गाडी हो, त्यही भएर यी चौतारामा गएर कान्छा बालाई चराइ पराई गरेर त्यसपछि हामी नि चैट्ट पारेर के गर्छु भन्दाखेरि ओह्रालो जान्छु। यो चौतारा पछि थपेको नि आमा?
अँ
ए यो चौतारा पछि थपे रहेछ नै,
यो मात्रै जस्तो लाग्छ।
खास यो मात्रै थियो, अहिले फेरि यो थपे रहेछन्। नभए त्यहाँ त इसै ऊ थियो नि आमा। ए माथि चाहिँ त्यो साइकलको बाटो खनेको हो यो घोरेपानीको, यो घोरेपानी कता कता जाने।
चिन्ता बस्ने
यहाँ चाहिँ बलखरा जाने बाटो। हामी चाहिँ कताबाट जाने आमा? बलखराबाट गएर जाने, छेउछेउपानी हुँदै।
अँ जाँदा जान्छ त्यहीँ।
हो त्यो त अलि चिनिन्छ होला, यहाँ त अलि चिनिन्न होला। हामीले चाहिँ कान्छा बालाई हो योमा चढाइदिन्छु है सधैँ। यी हामी चाहिँ थकी भवहरू राखेर बात गर्ने भने नि बात चाहिँ कता कता आएको। आया यस्तै हो जवानीको जोसमा। धन्यवाद।
बुढोको थाहा छैन। आइया। एकछिन सिती लिएर हामी के गर्छौँ भन्दाखेरि भलखारा गएर
कस्तो नै माइला झर्ना आउँदा पुरा कत्रो भैँसीहरू रहेछ। कत्रो भैँसी
उता नि गएको हो र तपाईँहरू?
होइन, उता के देखेको र त कोहीले भालु भन्ने, कोहीले भैँसी भन्ने र त भैँसी रहेछ।
ए ए ए ए ए ल त नि, मेरो भारी चाहिँ कस्तो छ भन्दाखेरि अब गोर्खालीको छोरो, एउटा खुकुरी छ, बाँसुरी छ, त्यसपछि यता पनि ठुलो खुकुरी छ है। हल्का त हुनु पऱ्यो होइन, वन जङ्गल हिँड्ने मान्छे के हो के हो भनेर लिएर हिँडेको हुन्न। ऊ आफूलाई ऊ हुन्छ के भन्छ, सुरक्षा नै हुन्छ यो। लाइटरहरू आगोहरू उ गरेर यस्तो यो हुन्छ नि, आँसीहरू अहिले जमानामा के भन्ने त्यो। ए यो त अलिक टाइट रहेछ। ओके, अब हामी चराइ पराइ गरेर अब भलखारातिर जान्छु। ओके, बाई बाई भनिदिनुहोस् आमा।
Bye bye.
हामी आयौँ अहिले केरेमा भलखारा। भलखाराबाट यता फुलबारी जो है भनेर यहाँ मेम्बरले टाँस्दो रहेछन्। I think भन्ने जस्तो छ, केही चाहिँ उठ्न। यहाँ चाहिँ गोरेपानीबाट आउने बाटो होला नि, गोरेपानीबाट आउने राम्रो बाटो होला। यो चाहिँ भलखारा। ऊ पर टेउटर नि लिएको, जाने टेउटर रे। यहाँ चाहिँ पहिला त थिएन, तर यहाँ पानी खोलिने यहाँ चाहिँ के हो नि, निकै ठुलो ताल छ त। यहाँ गोठ हो कि के हो खास यो?
होइन होला, पोखरखाले नै जस्तो त देखिन्छ।
ए होइन, लामो लामो पाइपहरू छ भित्र यहाँ त।
सामान राख्ने
यहाँ नि गुजुम्म कोही से बिना यतिको छ। ए त्यो त देखाउने बिर्सिन्छ। हामी यतातिर है अहिले भलखारा खिबाङ छ अरे। नसिकन जाने होला नि आमा, सुत्दै सुत्तेर पो तल
पानी आयो भने कुद्छ।
अहिले पानीले बजाउँछ फेरि।
यता आटो यता हो हामी जाने।
यता यता यस्तो छ यहाँको वातावरण चाहिँ। यहाँको दाइहरू नि काम्रो डुल्नु गयो जस्तो देख्थेँ मैले। राजकुमार दाइहरू नि काम्रो डुल्नु गयो जस्तो देख्थेँ।
कता हो र?
यता हो, स्वात खोप्रा डाँडा उताबाट रे। ओपन स्काई उताबाट हो जाने, मलाई त थाहा छ होला उतै। यहाँ के यस्तो रहेछ बाटो। ए दाइहरू यहीँ रहेछन् के नि। साग लगाएर झललै भएछ त। दाइहरू रहेछन्। दाइलाई नमस्ते ठोक्ने भनेको हेर्दै हेरेनन् यार। दाइ जाम है, यो त टनेलको रहेछ। यो चाहिँ पनि जाम ल।
ल ल।
यहाँबाट चाहिँ हामी गइन्छ, सिखा गइन्छ। यहाँ त खास मैले सुन्नेमा चाहिँ यहाँ चाहिँ पोखरातिर नि बेसी ठुलो भएको अरे। हिउँदमा उधौँकी बर्खा यहाँ बस्ने भन्ने र बनाएको अरे। अन्त मैले एउटा स्कुटर नि देख्थेँ पहिला क्या आमा, स्कुटर नि देख्थेँ। त्यहाँबाट भएकीहरू स्कुटर नै छ र अन्त पैसावालाहरू हो नि घर तल त पोखरा पनि छ अरे। एची तोन्दो भने कि पोखरा भनेको नि तल बस्ने जाडोमा गर्मीमा यता आएर बस्ने भनेर बनाएको अरे भन्नु सुन्थेको अरे। हो या होइन त्यो त मलाई थाहा भएन, तर चाहिँ नि मैले कुरो सुनेको चाहिँ यही हो है। अब चाहिँ बाटो खोज्दै जानुपर्छ है, बाटो यस्तो बाटो खोज्दै जानुपर्छ गजावरी।
माइला तर माइला राम्रो सित अन्त हिँड्दै जान्थ्यो नि।
ए अँ ल हो, जङ्गल नि के देखाउने होइन?
मलाई बोकिरहेको कुरो नि।
ए हो, म नानी छँदाखेरि
तँलाई नानी छँदा नानी बोकिरहेको।
म नानी छँदा आएको रे आमा यो बाटो पनि। झलीको तिम्रो ए ऊ फरै नबजाएर दाइले देखिनन् नि। राजकुमार त हिजो अस्ति कतातिर डुल्नु गयो जस्तो फोटोसोटो हालेको थिएँ, त्यही भएर म त छैन भनेको त। लौ त तर त पहिला खिच्नु पर्ला अरू। ल यो चाहिँ यो नाम के हो आमा? फलाटे? फलाटे होला सायद, मलाई लाग्छ फलाटे हो। ऊ माथि देउते यो सागको बिउ, त्यही भएर चाहिँ नि फेरि यहाँ हेर त पाट्यो। ऊ आमालाई नै बुर्ने ऊ, बाब्रे माठा माठा हिँड्नु त आमा, ऊ आमालाई नै बुढी बाब्रे बाब्रे बाब्रे। यस्तो सागको बिउ त मैले फर्स्ट टाइम देखेँ के। ए हो, बाबै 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 बाबै, म त छ परे पार्टीहरू। यी हेर्नु त, बाबै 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 गेरासी काँसी रासी त सखा पर्छ होला के रे, तर आएन भने के, तर आइने आलाले झार्दिने हुन्छ होला नि। बाबै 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 हेर त पार्टी हो, बाबै बाबै म त फर्स्ट टाइम देखेँ यस्तो त, कहिले पनि नदेखेको हेर होला के यस्तो भएको।
उता त कता हुन्छ रे?
ओ त गएर उता के रोड भेटाउनु पर्छ। बा हो सो गरेर फर्स्ट टाइम देखेको मैले। गुलाबको फुल रुने रहेछ यहाँ, नाम्रो नाम्रो सालजेदो लाउँछन् रे के। ल जाम है त। पाटाइ रहेछ बा। लौ त नि, भरोसा हुँदैन नि। लौ त नि हामी चाहिँ आइपुग्यो माइत भने नि ससुराली भने पनि आइपुग्यो। मराठा आमा हिँड्नु र नि आमा। ल जाम। ठिक छैन, केही गर्नु पर्दैन, हिँड्नु हिँड्नु। ऊ फेरि आमाको फेरि अलग्गै हाया सुरु भयो फेरि। नमस्ते मामा, छिटो आइयो, आमालाई दुगराइयो नि।
के रे लुक्रा रो।
यति धेर त नपालेका नि अन्त मामा टोल्ने अलि खाइन्न।
24वटा छ है।
24वटा? ए बजै नमस्ते, सन्चै हुनुहुन्छ? ल ल ल ल ल ल, सन्चै हुनुहुन्छ? ल ल ल। ए ए ल है, हामी त आयौँ।
अब ऊ माथि, ऊ माथि सालीलाई, ल सालीलाई भेट्न आउनु, भेटेर आउनु पर्यो है। ठुलीलाई नि भेटियो। आया, यो त यहाँसम्म खन्नु भयो रहेछ त यो त।
त्यो सम्म खनेको पऱ्यो झन् हिजो पानी परेर सबै माटो बगाइदिएर ढुङ्गा मात्रै केचेलेको देखिएको छ।
अँ त नि, उल्लड्डी भट्ट लाउने कि के?
भट्ट लाउनु
ए
के हुन्छ अब?
भट्ट त पछ्याट्टै यसो जोतिर लगाइदिनेलाई नि। ऊ दुईवटा क्यामेरा यसो गर्नुपर्ने भयो। ए पोहोर त यहाँ नि उस गरेको भन्ने नि, पोहोर नि मकै लगाएको थिएँ नि यहाँ।
मकै। ठुलो मकै थियो र अहिलेसम्म।
ए लाएको हो लाउनु त अहिले। ए पोहोर त यहाँ खुब खनाइ म चितो योमा धर्यौ नि। अँ त नि, भोलि आउनु नहुने आसी हामीले एकछिन आउने होला नि। ए यिनीहरू त खनेको छैन नि। ए म त यति भनेर। ए यो चाहिँ पोहोर मैले चिलिहाको भिडियो बनाएको थिएँ नि, अहिले पोहोर एउटा एउटा फलेको थियो, अहिले त डल्लै फले रहेछ भा, बेरी बाक्लो देखिन्छ। यो चाहिँ मामाको गोर्साल। यो त्यहाँनिर त्यही कान्छीले टिकटकमा गुरु चाहिएसी भन्ने गुरु यही हो। ठुलो ठुलो गुरु रहेछ यहाँ, भैँसी उल्लड्डी घाँसपात पा उसको उनी बिउ नि कति धेरै जमाएको र बन्दा र के को यतापट्टि। यस्तो छन् हिले त है। लौ त नि, अब तल जानु पर्यो। तल गएर अलिअलि हेल्प गरिदिनु पर्यो, हेल्प। आइपुग्यो हामी। ए हिले त च्याट्ट लगाएर आइयो है। हिले त आइयो ससुराली, ससुराल आइयो ससुराल। सिंहको त्यो नयाँ ग्राउन्ड बनाउने हो, यत्रो यस्तो हुँदै रहेछ। के?
पानी नआउने के?
ए लौ त नि, अब यो भिडियोलाई चाहिँ नि यहीँ बाई बाई भन्नुपर्ने हुन्छ हामीले, निकै छिटो आइपुग्यो। घोलबेरा खाने भने त घोलबेरा त पुरा यस्तो भयो रहेछ। घोलबेरा त अब खुकुरा काट्ने खाने होइन। ओके ल, thank you for watching. मैले चाहिँ अर्ग्यानिक भिडियोहरू हाल्ने चाहिँ नि बिल्कुल कोसिस गर्छु होला। र अब म राख्छु होला, फेरि थाकेको छ। ल ठिक छ, अर्को भिडियोमा भेटौँला है त। Okay, see you, bye bye.